अनुसन्धानको दायरामा ल्याइँदैन, भ्रष्टाचारको अन्त्य सम्भव हुन्न। त्यसकारण हामीले राजनीतिक क्षेत्रलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्दछ। यो राजनीतिक क्षेत्रको संरक्षण बिना कर्मचारीहरूबाट मात्रै सम्भव हुने विषय नै होइन। भिजिट भिसा प्रकरणमा यस प्रकारका भ्रष्टाचारहरू, यस प्रकारका अनियमितताहरू कर्मचारी तहबाट मात्रै सम्भव छैन। यी सबै प्रकारका भ्रष्टाचारहरू, यो भिजिट भिसाको कुरा मात्रै होइन, अरू पनि जुन ठुल्ठुला भ्रष्टाचारहरू छन् ती सबैको जग र छाताको रूपमा राजनीतिक क्षेत्र छ। छानबिन समिति बनेको छ, त्यसको तह र त्यसको कार्यक्षेत्रले भिजिट भिसा प्रकरणको वास्तविकता बाहिर आउन सक्दैन र त्यो अनियमितताको अन्त्य हुन पनि सक्दैन र दोषीहरूले कारवाही पनि गर्न सक्दैनन्। यस्तो त कल्पना पनि गर्न सकिन्न, कसैले छोडेर जानु बेग्लै कुरा हो र अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुटाउँछु भनेर कसैले कल्पना पनि गर्न सक्दैन। मैले यो ठुलो कुरा भनेको होइन, बारम्बार भनिराखेको छु। त्यस्तो तागत र क्षमता भएका मानिस पनि छैनन् र त्यो कुरालाई अब राप्रपाका कार्यकर्ताले मान्दैनन्। हामीले विगत धेरै वर्षदेखि नियमित रूपमै यस प्रकारको कार्यक्रमको आयोजना गरिराखेका छौँ र यो विगतकै निरन्तरता पनि हो र यसको मूल उद्देश्य भनेको नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापना र आम नेपाली जनतामा धर्म संस्कृतिप्रति आस्था वृद्धि गर्ने र हिन्दुत्वको जागरण गर्ने कार्यक्रम नै हो। संसदमा हामीले अहिले सशक्त रूपमै प्रतिपक्षीको भूमिका निर्वाह गरिराखेका छौँ, त्यो सार्वजनिकै छ र त्यसमाथि पनि तपाईँहरू सबैलाई थाहा छ, भिजिट भिसा प्रकरणमा एउटा उच्चस्तरीय छानबिन समिति बनोस् र अहिले जुन छानबिन समिति बनेको छ त्यसको तह र त्यसको कार्यक्षेत्रले भिजिट भिसा प्रकरणको वास्तविकता बाहिर आउन सक्दैन र त्यो अनियमितताको अन्त्य हुन पनि सक्दैन र दोषीहरूले कारवाही पनि गर्न सक्दैनन्। र यस प्रकारका भ्रष्टाचारहरू, यस प्रकारका अनियमितताहरू कर्मचारी तहबाट मात्रै सम्भव छैन। यी सबै प्रकारका भ्रष्टाचारहरू, यो भिजिट भिसाको कुरा मात्रै होइन, अरू पनि जुन ठुल्ठुला भ्रष्टाचारहरू छन् ती सबैको जग र छाताको रूपमा राजनीतिक क्षेत्र छ। राजनीतिक क्षेत्र भनेको नेतृत्व, नेतृत्वहरूलाई मन्त्री प्रधानमन्त्रीहरूलाई जबसम्म अनुसन्धानको दायरामा ल्याइँदैन, भ्रष्टाचारको अन्त्य सम्भव हुन्न। त्यसकारण हामीले राजनीतिक क्षेत्रलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्दछ। यो राजनीतिक क्षेत्रको संरक्षण बिना कर्मचारीहरूबाट मात्रै सम्भव हुने विषय नै होइन। त्यसकारणले राजनीतिक क्षेत्रलाई उन्मुक्ति दिनुहुन्न भन्ने माग संसदमा पनि राखिरहेका छौँ र बाहिर पनि राखिरहेका छौँ। यो अहिले मैले यहाँ भन्नुपर्ने कुरा छैन, सामान्य विवाद हो र म यति मात्रै भन्छु, पार्टीभित्र बसेर टुङ्गो लगाउनु पर्ने विषयहरू पार्टीका कमिटीगत तहगत संरचनाहरूमा बसेर छलफल गरेर यस्ता विषयहरू टुङ्गो लगाउँछ। यस्तो त कल्पना पनि गर्न सकिन्न, कसैले छोडेर जानु बेग्लै कुरा हो र अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुटाउँछु भनेर कसैले कल्पना।